नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ राम भ्लगमा। आज धेरै समयको अन्तरालपछि फेरि पनि भ्लग बनाउँदैछु साथीहरू। के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव यानि कि एक सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यता देख्न सक्नुहुन्छ एकदम खतरा फुल फुलेको छ साथीहरू। अनि म चाहिँ टक्कसँग अहिले हिँड्दैछु साथीहरू, यस्तो बाटो हिँडिरहेको छु। यहाँ चाहिँ बोट बिरुवाहरू धेरैभन्दा धेरै छ, एकदम हरियाली भएको छ यति बेलाको समयमा चाहिँ साथीहरू। धेरैभन्दा धेरै पसिनाहरू आएको छ। मेरो चाहिँ हिन्डोल पनि एकदमै खतरा हुँदैछ, त्यही भएर पनि पसिना आएको छ साथीहरू होइन। यो बाटो हुँदै जानु पर्यो। यो चाहिँ पुरानो एयरपोर्ट वरिपरिको दृश्यहरू हो, यस्तो देख्न सकिन्छ। अनि यो अगाडिको बाटो हुँदै चाहिँ पृथ्वी बस पार्क पुग्न सकिन्छ साथीहरू। त्यही भएर म चाहिँ हिँडिरहेको छु है त। अब म चाहिँ अहिले पृथ्वी बस पार्कमा आइपुगेको छु। यता देख्न सक्नुहुन्छ ब्याकग्राउन्डको दृश्यहरू, अनि यतातिर पनि देख्न सकिन्छ। तर यहाँतिर चाहिँ टहराहरू थियो, यो चाहिँ अस्ति नै भट्काइसकेको रहेछ। म चाहिँ आज भर्खर फेरि यसो घुम्दै घुम्दै आएको हो यतातिर। अनि देख्न सकिन्छ साथीहरू, एकदमै ठुलो क्षेत्रफल छ। यो जुन टहरा हटाइसकेपछि चाहिँ एकदम खतरा ठुलै बब्बाल क्षेत्रफलमा देख्न सकिन्छ है त साथीहरू। ल हेर्न सक्नुहुन्छ है। ल हेरौँ साथीहरू, यतातिर चाहिँ पुरै टहरा थियो पहिला, अहिले छैन। यहाँ चाहिँ एकदम खाली भएको छ रहेछ भनौँ न होइन साथीहरू, हेर्न सक्नुहुन्छ है। ल यो चाहिँ पृथ्वी बस पार्क एरिया हो, हङकङ बजार साथीहरू। यो भित्रको चाहिँ हङकङ बजार हो। अनि यो साइडमा पनि थियो के अरे भवनहरू, त्यो पनि भट्काएको रहेछ। अहिले चाहिँ एकदम खाली छ है त साथी हो। गर्मी मौसममा हिँड्दाखेरि चाहिँ पसिना धेरैभन्दा धेरै आउँछ है त साथी हो। मलाई चाहिँ यस्तो पसिना खतरा आएको छ कि अहिले चाहिँ। ल साथीहरू, म चाहिँ रुममा आइपुगेको अवस्था हो साथीहरू। आजको लागि चाहिँ यति नै, फेरि भेटौँला, बाई बाई।